राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चौरी देउराली गाउँपालिकाको प्रथम अधिवेशन सम्पन्न। काभ्रेकै पहिलो पालिका अधिवेशनको रेकर्ड। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अन्तर्गत चौरी देउराली गाउँपालिकाको प्रथम पालिका अधिवेशन भव्य रूपमा सम्पन्न भएको छ। काभ्रे जिल्लाभित्र 13 स्थानीय तहमध्ये पहिलो अधिवेशन सम्पन्न गर्ने गाउँपालिकाको रूपमा चौरी देउरालीले नयाँ रेकर्ड समेत कायम गरेको काभ्रे जिल्ला सभापति प्रवीण कुमार ढकालले बताएका छन्। राजनीतिक रूपमा नयाँ पुस्ताको आकर्षण बन्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टीले चौरी देउरालीमा संगठन विस्तारलाई तीव्र बनाउँदै पहिलो अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेको हो। अधिवेशनबाट श्रीमान तामाङ सभापति निर्वाचित भएका छन् भने उपसभापतिमा सरिता चौलागाई, सचिवमा विनोद ढुङ्गना, महासचिवमा झलक गौतम तथा कोषाध्यक्षमा देवी बहादुर चौलागाई चयन भएका छन्। यसैगरी सदस्यहरूमा राजकुमार गौतम, विदुर पन्त, अभिषेक प्रधान, सुजिता चौलागाई, अशोक श्रेष्ठ र दिल्ली प्रसाद चौलागाई निर्वाचित भएका छन्। अधिवेशनले केदार काफ्लेको संयोजकत्वमा सल्लाहकार समिति समेत गठन गरेको छ। सल्लाहकारमा केदार काफ्ले, भीमसेन गौतम, बुद्धि ढुङ्गेल, उद्धव गौतम रहेका छन्। साथै चौरी देउराली काठमाडौँ सम्पर्क समिति संयोजकमा प्रकाश दाहाल निर्वाचित भएका छन्। अधिवेशनबाट चयन भएको नयाँ कार्य समितिले अब संगठनलाई वडा तहसम्म विस्तार गर्ने, युवाहरूलाई राजनीतिमा सक्रिय बनाउने तथा आगामी 84को निर्वाचनलाई लक्षित गर्ने रणनीति तयार सुरु गर्ने पनि बताएको छ। स्थानीय स्तरमा जनतासँग प्रत्यक्ष जोडिने अभियान, विकासका मुद्दामा उठान तथा सुशासनको बहसलाई प्राथमिकतामा राखेर काम गरिने नेताहरूले बताएका छन्। चौरी देउराली गाउँपालिकामा भएको यो अधिवेशनलाई जिल्लाभर विशेष चासोको साथ हेरिएको छ। छोटो समयमै संगठन निर्माण र नेतृत्व चयन प्रक्रियालाई व्यवस्थित ढङ्गले सम्पन्न गरेको भन्दै स्थानीय राजनीतिक वृत्तमा समेत चर्चा भइरहेको छ। अधिवेशनबाट जिल्ला अधिवेशन प्रतिनिधिमा धर्मनाथ बुढाथोकी, कमल प्रसाद काफ्ले, उज्जवल चौलागाई, पूजा प्रधान रहेका छन् भने प्रदेश अधिवेशन प्रतिनिधिमा उमेश कुमार गौतम, केन्द्रीय महाधिवेशन प्रतिनिधिमा खेम बहादुर तामाङ प्रतिनिधिहरू समेत चयन गरिएको छ। नयाँ नेतृत्व चयनसँगै चौरी देउरालीमा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी चुनावी माहौललाई केन्द्रमा राखेर आफ्नो राजनीतिक गतिविधि थप सक्रिय बनाउने बताएको छ।